नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। छिमेकी मुलुक भारतमा कोरोना महामारीले जुन रफ्तारमा मानिसहरू संक्रमित भइरहेका छन्, भारत अब यो भयावहबाट कसरी उम्केला भन्नेमा विश्व नै चिन्तित छ। त्यसैले भारतलाई यो भयावहबाट उकास्न विश्वभरबाट सहयोग जुट्न थालेको छ। भारतको विपत्तिमा विश्व मञ्च सहयोगी हातका साथ भारतलाई आड भरोसा प्रदान गरिरहेको छ। महामारीका कारण भारतका अस्पतालहरूले चाप थेग्न छोडिसक्यो। स्वास्थ्यकर्मीहरू नै धमाधम संक्रमित हुन थालेका छन्। अस्पतालमा बेड पाएकाहरूले समेत दुई वा सोभन्दा बढी बिरामीहरूसँग एउटै बेड साटासाट गर्नुपर्ने अवस्था छ। ठाउँ नपाएकाहरू यत्रतत्र अक्सिजन लगाएर लडिरहेको दृश्य र अक्सिजन नै नपाएर छटपटाएकाहरूका दृश्य सञ्चार माध्यम तथा सामाजिक सञ्जालमा देखिएका छन्। घाटमा ठाउँ अभाव भएर दिल्ली जस्तो राजधानीमा पार्क, पार्किङ स्थल लगायतका खुल्ला ठाउँहरूमा दाह संस्कारका लागि प्रयोग हुन थालेका छन्। मालवाहक गाडीमा सामानको चाङ लगाएसरी एकै एम्बुलेन्समा कोचामकोच शव ओसार्नु परेको दर्दनाक अवस्था छ। शव लैजान सवारी नपाउँदा कतिपय परिवारले मोटरसाइकलमा राखेर अस्पतालबाट शव घर लगिरहेको हृदय विदारक तस्बिरहरू आइरहेका छन्। एकातिर अन्तिम संस्कारका लागि शवहरूले नै घण्टौं पालो पर्खेर बस्नु परेको छ भने अर्कातिर अस्पतालमा उपचार अभावमा बिरामीहरूको छटपटाहट र आफन्तहरूको चित्कार सुनिन सक्नुको छ। अक्सिजन नपाएर स्वास्थ्यकर्मी र आफन्तकै आँखा सामुन्ने बिरामीले तडपी तडपी मृत्युवरण गरिरहेका छन्। भारतका प्राय सबै अस्पतालहरूमा यस्तै कोलाहल मचिएको छ। नेपालमा पनि दोस्रो लहरमा कोरोना संक्रमण फैलिएसँगै अस्पतालहरूमा चाप बढ्दै गएको छ। काठमाडौँ उपत्यकाका प्राय सबै कोभिड अस्पतालहरू भरिएका छन्। काठमाडौँ बाहिर पनि अवस्था उस्तै छ। नेपालगञ्जको भेरी अस्पताल यति बेला चापका आधारमा दिल्लीका कोरोना अस्पतालहरू जस्तै देखिएको छ। भेरी अस्पतालमा कोभिड बिरामीका लागि 200 बेड बनाइएको छ। वार्डका कुना काप्चामा समेत बेड थपेर बिरामीको उपचार भइरहेको छ। अस्पतालमा भर्ना भएका कोभिडका बिरामी मध्ये 60 जना आइसियुमा छन् भने 10 जना भेन्टिलेटरमा छन्। बाँकेमा मंगलबार मात्रै 631 जनामा संक्रमण पुष्टि भएको छ, तर अस्पताल थप भर्ना लिन सक्ने अवस्थामा छैन। सामग्रीको अभाव भन्दा पनि जनशक्ति अभावमा भेरी अस्पताल आफै बिरामी पर्न थालेको छ। किनभने पछिल्लो पटक भेरी अस्पतालमा कार्यरत 7 चिकित्सक सहित 70 जना स्वास्थ्यकर्मी संक्रमित भएका छन्। ओटी, इमर्जेन्सी, प्यारामेडिक, आइसियुमा कार्यरत स्वास्थ्यकर्मीहरूलाई संक्रमण भएको छ, जसमा 7 जना इमर्जेन्सीमा कार्यरत चिकित्सक छन्। जनशक्तिको अभावका कारण कोभिड-19 संक्रमण पुष्टि भएर पनि गम्भीर अवस्था नभएका स्वास्थ्यकर्मीहरूलाई स्वास्थ्य सुरक्षा सामग्री उपलब्ध गराएर काममा लगाइएको छ। योभन्दा ठूलो लाचारी के हुन सक्छ? लक्षण देखिएका कर्मचारीहरू आधा आधी होम आइसोलेसन र अस्पतालका क्वार्टरमै आइसोलेट भएका छन्। अस्पतालका कतिपय कर्मचारीहरूलाई भने भर्ना गरेर उपचार गराइएको छ। महामारी सुरु भएदेखि नै थोरै जनशक्ति र स्रोत साधनको अभावका बीच स्वास्थ्यकर्मीहरूले काम गर्दै थिए। अहिले आफै संक्रमित हुँदासम्म बिरामीको हेरचाह गर्न छोडेका छैनन्। उनीहरू आफै मृत्युसँग लड्दै अविचलित रूपमा संकटको घडीमा आफ्नो धर्म निभाइरहेका छन्। स्वास्थ्य मन्त्रालयबाट गएको विज्ञ टोलीले गरेको सिफारिस सरकारले कार्यान्वयन गरेपछि भेरी अस्पताल प्रशासनलाई केही राहत भने मिलेको छ। स्वास्थ्य मन्त्रालयले प्रमुख विशेषज्ञ डाक्टर महेन्द्र श्रेष्ठ र प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रोशन नेउपाने सहितको टोलीलाई भेरी अस्पतालको अवस्था बुझ्न नेपालगञ्ज पठाएको थियो। अस्पताल प्रशासन र चिकित्सकहरूको परामर्शपछि विज्ञ टोलीले 80 जना स्वास्थ्यकर्मी आवश्यक रहेको सिफारिस मन्त्रालयलाई गरेको थियो। सिफारिस गरेको 2 दिनमै मन्त्रालयले बजेट र जनशक्ति थप्ने निर्णय गरेको छ। जसअनुसार नै अस्पताल विकास समितिले 3 दिनभित्रै 80 जना जनशक्ति थप्ने गरी विज्ञापन गरिसकेको छ। यस्तै मन्त्रालयले भेन्टिलेटरमा उपचार गर्नुपर्ने बिरामीको उपचारका लागि 25,000, आइसियुका लागि 10,000 र अक्सिजन बेडका लागि 3,500 उपलब्ध गराउने प्रतिबद्धता जनाएको छ। यसअघि अस्पतालले भेन्टिलेटरका बिरामीका लागि 15,000, आइसियुका लागि 5,000 उपलब्ध गराउँदै आएको थियो। भेरीमा जस्तै नेपालगञ्ज मेडिकल कलेज कोहलपुरका 30 जना स्वास्थ्यकर्मी संक्रमित छन्। बेड अभावका कारण सबै स्वास्थ्यकर्मी होम आइसोलेसनमा बसिरहेका छन्। एक चिकित्सक भने क्रिटिकल अवस्थामा रहेकाले अस्पतालमा उपचाररत छन्। यस्तै त्यहाँ हाल 50 जना संक्रमित उपचाररत छन्, जसमध्ये 28 जनाको स्थिति गम्भीर अवस्थामा रहेको अस्पतालले जनाएको छ। त्यसमाथि स्वास्थ्यकर्मी नै संक्रमित हुँदा चुनौती थपिएको छ। कोहलपुरमा हाल 150 बेडको कोभिड वार्ड बनाइएको छ भने अक्सिजन सहित 100 बेड छन्। 2 दिनभित्र अस्पतालमा 250 बेड पुर्याउने अस्पताल प्रशासनले बताएको छ।
यसै पनि अस्पतालभित्र काम गर्ने स्वास्थ्यकर्मी र चिकित्सक ढिलो चाँडो संक्रमित हुने सम्भावना रहन्छ नै। त्यसमाथि अस्पतालमा मास्क, पीपी, पन्जा लगायत सामग्री पर्याप्त छैन। गत वर्षदेखि नै फ्रन्टलाइनमा खटिने स्वास्थ्यकर्मीहरूलाई राज्यले सेवा सुविधा दिने भनेको थियो। काठमाडौँ र बाहिरका केही अस्पतालहरूले पाए पनि, तर भेरी लगायतका धेरै अस्पतालहरूमा कार्यरत स्वास्थ्यकर्मीहरू अझ पनि सरकारले दिने भनिएको सेवा सुविधाबाट वञ्चित छन्। पहिलो लहरमा कैयौं बिरामीलाई बचाएका र दोस्रो लहरमा पनि संक्रमितहरूको ज्यान बचाउन लागि परेका स्वास्थ्यकर्मीहरूलाई राज्यले सम्झिनै सकेको छैन। यस्तो अवस्थामा ज्यान हत्केलामा राखेर कोभिड अस्पतालका स्वास्थ्यकर्मीहरूले जसरी बिरामीको सेवा गरिरहेका छन्, उनीहरू हाम्रा लागि जीवनदाता हुन्। साँचो अर्थमा हाम्रा भगवान तिनै हुन्। उनीहरूको यो सेवाभाव र सत्कर्मलाई हृदयदेखि नै नमन। नेपालगञ्जका यी अस्पतालहरू मोफसलमा रहेका अस्पतालहरूको प्रतिनिधि हुन्। अधिकांश अस्पतालहरूको अवस्था उस्तै छ। बिरामीको चाप बढेको छ। स्वास्थ्यकर्मीहरू पालै पालो संक्रमित हुन थालेका छन्। मोफसलमा मात्र होइन, संघीय राजधानी काठमाडौँका अस्पतालहरूमा समेत ठाउँ पाइन छोडेको अवस्था छ। जुनसुकै अस्पतालमा फोन गरे पनि बेड खाली छैन भन्ने जवाफ आउँछ। अझ आइसियु वा भेन्टिलेटरको आवश्यकता पर्ने अवस्था आयो भने त्यो पाउन मुस्किल मात्र होइन, असम्भव प्राय बन्दै गएको छ। किनभने कोरोनाका बिरामी बढ्दै जाँदा उपत्यकाका सरकारी तथा निजी अस्पतालहरूमा रहेका आइसियु र भेन्टिलेटर खाली छैनन्। सरकारी स्वामित्व रहेका सरकारी अस्पतालहरूमा पनि जनरल बेड कहीँ कहीँ पाइए पनि आइसियु र भेन्टिलेटर सहितको बेड पाउने सम्भावना नै छैन। सबै बेडमा बिरामी भएकाले नयाँ बिरामी भर्ना गर्न सक्ने अवस्था पनि छैन। सरकारी मात्र होइन, पुरा पैसा तिरेरै निजी अस्पतालमा उपचार गराउँछु भन्दा पनि उपचार गराउन पाउने अवस्था छैन। किनभने निजी अस्पतालले छुट्याएका अधिकांश बेड र आइसियु तथा भेन्टिलेटरहरू पनि अकुपाइड भइसकेका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार देशभर 18,917 वटा जनरल बेड र 1,486 आइसियु र 634 वटा भेन्टिलेटर सहितको आइसियु उपलब्ध छन्। तर यीमध्ये अधिकांश प्रदेश र उपत्यकाका अस्पतालहरू कोभिडका बिरामीले भरिएका छन्। नयाँ बिरामीका लागि आइसियु र भेन्टिलेटर उपलब्ध गराउन सक्ने अवस्था छैन। सरकारले आउँदा दिनहरूमा दैनिक 10 देखि 11 हजारसम्म संक्रमित हुन सक्ने प्रक्षेपण यसअघि नै गरिसकेको छ। अनि एकजना संक्रमितलाई आइसियुमा राखेर उपचार गर्नुपर्दा औसतमा 10 दिन उपचार गर्नु परेको चिकित्सकहरूले बताएका छन्। यसको अर्थ प्रत्येक 10 दिनमा आइसियुमा राखेर उपचार गर्नुपर्ने बिरामीको संख्या 10 गुणाले बढ्न जानेछ। अहिले कोभिड लागेका करिब 2% व्यक्तिलाई आइसियुमा राखेर उपचार गर्नुपर्ने देखिएको छ। यदि सरकारले प्रक्षेपण गरेको जस्तै दैनिक 10,000 व्यक्ति संक्रमित भएको अवस्थामा प्रतिदिन 200 जनालाई आइसियु सहितको बेड उपलब्ध गराउनु पर्ने हुन्छ र एकजना बिरामीलाई 10 दिन आइसियुमा राखेर उपचार गर्नुपर्ने अवस्था आएको अवस्थामा पहिले नै कम्तीमा 2000 र त्यसपछि प्रतिदिन 200 का दरले कोभिड बिरामीका लागि आइसियु र भेन्टिलेटरको व्यवस्था गर्नुपर्ने हुन्छ। तर सरकारसँग पर्याप्त मात्रामा आइसियु र भेन्टिलेटरको व्यवस्था छैन। निजी अस्पतालहरूमा पनि पर्याप्त मात्रामा आइसियु र भेन्टिलेटरको व्यवस्था छैन भने नयाँ पूर्वाधारका लागि केही पनि गरिएको छैन। यस्तै कोभिडका कारण अक्सिजनको मात्रा कम भई अक्सिजन चढाउनु पर्ने अवस्था आए भने शय्या नपाएर सडकमै अक्सिजन चढाउनु पर्ने वा अन्तिम समय कुरेर बस्ने स्थिति आउन सक्ने खतरा पनि बढेको छ, जुन दृश्य अहिले भारतमा देखिएको छ। चाहेर नचाहेर महामारीले हामीलाई भारतकै जस्तो नियति भोग्न बाध्य पार्दैछ। यसबाट जोखिमको कुन तहमा हामी आइपुगेका छौँ त्यो सहजै अनुमान गर्न सकिन्छ। हाम्रो अभिप्राय भनेको त्रास फैलाउनु वा डर देखाउनु होइन। यस्तो अवस्थाको सामना हामी आफैले कसरी गर्ने र त्यो अवस्थामा पुग्न नदिन कस्तो भूमिका निर्वाह गर्ने भन्ने मात्रै हो। सावधानीका लागि सचेत गराइएको मात्रै हो। यस्ता सूचना र तथ्याङ्कले स्वाभाविक रूपमा जनमानसमा त्रास बढ्छ नै। त्यसैले नै हामी अहिलेको यथार्थ वस्तुस्थिति र जोखिमको बारेमा सचेत गराइरहेका छौँ। जुन अकल्पनीय दुर्घटनातर्फ हामी उन्मुख हुँदैछौँ त्यसबाट बच्न अपनाउनु पर्ने सावधानीबारे यहाँहरूलाई निरन्तर झकझकाइरहेका छौँ। हामी हात जोडेर यहाँहरूलाई अपिल गर्छौँ, कृपया आफ्नो र आफ्नो परिवारको ज्यान जोगाउनुहोस्, घरभित्रै बस्नुहोस्, मास्क लगाउनुहोस्, साबुन पानी वा सेनिटाइजरले बेला बेलामा हात धुने, भौतिक दूरी पालना गर्ने, यति मात्र गर्न सक्यौँ भने पनि हामी सुरक्षित हुने अवस्था धेरै रहन्छ अनि अस्पताल जानुपर्ने छैन भने अन्य बिरामीले समेत ठाउँ पाउनेछन्, अरूको पनि जीवन जोगिन्छ। यहाँहरू सबैमा सावधानीको अपिल गर्दै स्वास्थ्य जीवनको कामना गर्छु। तपाईँको पनि सुझाव अवश्य व्यक्त गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।